यो चाहिँ मुख्य रूपमा हाम्रो परम्परा अनुसार असार 15मा दही चिउरा खाने, साउनमा चाहिँ खिर खाने भन्ने हाम्रो परम्परा, रीति परम्परा अनुसार यो परम्परागत रूपमा चल्दै आएको। हामीले घर घरमा पनि सबैले आज विशेष गरी सबैले खिर खाने चलन छ र हामीले चाहिँ एउटा साथीभाइको आत्मीयता, हामी राजनीतिक कर्मी, सामाजिक कर्मी सबैजना मिलेर चाहिँ यो सामूहिक रूपमा चाहिँ आयोजना गरेर यो सबैको आत्मीयता, मन साटासाट गर्ने एउटा परम्परालाई पनि स्थापित गर्ने कुरामा आज हामी सबै मिलेर यहाँ चाहिँ कुनै समूह, कुनै समुदाय, कुनै दल, कुनै वर्ग नबनिकन हामी सबैजना चाहिँ एक भएर यो पर्वलाई चाहिँ राष्ट्रिय पर्वको रूपमा चाहिँ हामीले मनाएर वर्षी नै हामीले गर्छौँ। यसले चाहिँ एउटा साथीभाइमा सद्भाव, आत्मीयता, एउटा चाहिँ वातावरण बनाउँछ। अब यो अहिले बदलियो समाजमा चाहिँ मानवीयता, आत्मीयता हराउँदै गइरहेको हुँदाखेरि यसले चाहिँ हामी सबैलाई जोड्ने एउटा काम गर्छ भनेर यो उद्देश्यका साथ हामीले प्रत्येक वर्ष यो अनामनगरमा हामी जम्मा हुने सबै खाले साथीभाइ, यसलाई केन्द्र मान्ने सबै साथीभाइहरू सबैको सहमतिमा चाहिँ यो दिवस मनाइन्छ। यसले चाहिँ एउटा सद्भावको चाडका रूपमा पनि हामीले लिन सक्छौँ।
के अरे मैले भाइलाई होइन हो नि, मन्दिरमा गजुरा के हो लाज मान्नु।
तपाईँले त्यहाँ।